किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीको व्यवस्थापन र धरान 8 धनकुटे रोड स्थित खुशी आँखा हस्पिटलको विशेष सहयोगमा बिहिबार धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा नि:शुल्क आँखा जाँच उपचार सेवा सञ्चालन भएको थियो। उक्त उपचार सेवामा कुल 84 जनाको नि:शुल्क आँखा जाँच गरिएको यायोक्खाले जनाएको छ। विशेष गरी स्थानीयवासीहरू आँखा परीक्षण गराउन सहभागी भएका थिए। साकेला सांस्कृतिक पार्कमा बेला बेलामा हुने गरेको कामहरूमा स्थानीयवासीले श्रमदान मार्फत सहयोग गर्ने गरेको कारण स्थानीयवासीलाई लाभान्वित हुने गरी यो आँखा शिविर आयोजना गरिएको यायोक्खा जिल्ला कार्य समिति अध्यक्ष राजेन्द्र राईले जानकारी दिनुभयो। शिविरमा आँखा जाँच गराउन आउनुभएका 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई नि:शुल्क चस्मा पनि उपलब्ध गराउने उहाँले जानकारी दिनुभएको छ। आँखाको उपचार गराउन आउनुभएका स्थानीयवासीहरूलाई नि:शुल्क औषधि पनि प्रदान गरिएको हस्पिटलका निर्देशक सुरेश राईले जानकारी दिनुभयो। आजको यो भिडियो यसै आँखा शिविरको विषयमा समेटेको छ, आउनुहोस् हेरौँ।
यो जस्तो तपाईँले अब जस्तो चस्मा लाउँदा पनि त्यो कारण पनि तपाईँले अब जस्तो टाउकोहरू दुखाइ हुन्छ नि त, रिङ्गटा खल्ला जस्तो त्यो सबै तपाईँलाई सन्चो हुन्छ। त्यही भएर बरु लाउँदा राम्रो ल। त्यो अब लगाइराख्दा नै राम्रो, किनभने कमजोरी छैन, त्यो कन्टिन्यू गरिराख्नुमा त्यो टाउको दुखाइहरू हुन्छ भने एकचोटि त्यो हस्पिटल पनि आउनु नि ल। 3 टाइम लाउनुहोस् ल। अनि यो चिलाउन छोडेपछि यो दबाई पनि लाउन छोडिदिनु, कन्टिन्यू चाहिँ नलगाउनु है त। धेरै भयो भने एक हप्ता जति लाउनुहोस्, त्योभन्दा बढी नलाउनु। ठुलो परे जस्तो देख्नुहुन्छ।
अर्को आँखा।
जस्तो कतिखेर अप्ठ्यारो हुन्छ? नजिकको हेर्दाखेरि अप्ठ्यारो हुन्छ कि नजिकमा हेर्दा चाहिँ अप्ठ्यारो हुन्छ? चस्माहरू त्यस्तो युज गर्नुभएको छैन? यो कमजोरीहरू पनि खासै देखिनु भएको छैन होइन। त्यो चाहिँ तपाईँको अब नजिकमा चाहिँ अप्ठ्यारो हुनुको कारण तपाईँको उमेरले गर्दा भइरहेछ। अब जस्तो प्रायः जसो 40 पछि नजिकको लागि चाहिँ लाउनै पर्ने हुन्छ है। तपाईँको त्यस्तै भएको, टाढाको लागि चाहिँ मजाले नर्मल छ आँखा होइन, त्यस्तो कमजोरीहरू केही छैन, तर नजिकको लागि चाहिँ तपाईँलाई उमेरले गर्दा लाउनै पर्छ।
यो खुशी आँखा हस्पिटलबाट भएको हो, यो धरान 8मा भएको।
त्यही भएर बरु नजिकको लागि चाहिँ लाउनु पर्छ हेर्नुमा।
त्यहाँबाट चाहिँ यो आयोजना राखेँ र यहाँ हामीले चाहिँ साकेलासँग चाहिँ मिलेर
अब जस्तो तपाईँले अब लगाइराख्नु पनि परेन त्यसको लागि, नजिकमा
यायोक्खासँग मिलेर
हजुर
केही हेर्नु पर्यो, केही के लाउनु पर्यो होइन, त्यस्तो अब नजिकमा चाहिँ
भनेपछि यो क्षेत्रको स्थानीयलाई
मेन क्षेत्रको स्थानीयलाई
गर्नुहुन्छ त्यही युज
लक्षित गरेर
लक्ष्य गरेर चाहिँ हामीले चाहिँ यहाँ आज हामीले लगभग
गर्दा भयो, नत्र अरू बेला अब बाहिर भयो, नजिकमा केही हेर्नु पऱ्यो भने त्यतिखेर मात्र लाउँदा नै भयो तपाईँले ल।
100 जति कति हुन्छ होइन, कति आउनुहुन्छ।
र तपाईँलाई खासमा रोग पनि होइन, त्यो
अधिकांश महिला मात्रै देखिनुभयो।
प्रायः महिला चाहिँ देख्नु भएको छ, किनकि अलिक
कमजोरी पनि होइन, यो उमेरले गर्दा भएको त्यति मात्र हो।
पुरुष काममा जानुभयो होला।
पुरुष काममा पनि होला, घरमा जस्तो गृहिणी हुनुहुन्छ उहाँहरू चाहिँ आउनुभयो जस्तो छ।
अरू सबै राम्रै छ आमाको है त।
के के चाहिँ यहाँ जाँच गर्दै हुनुहुन्छ अहिले तपाईँहरूले?
चिसो पानीले चाहिँ आँखा धोइराख्नुहोस् ल।
हजुर,
के के जाँच गर्दै हुनुहुन्छ?
एकचोटि हुन्छ भने हस्पिटल आउनुहोस् न, तपाईँको पावरहरू जाँच गरेरै हुन्छ।
ए मेन भनेको आँखाको समस्या होइन, त्यसमा पर्नेहरू अब आँखा कसको अब प्रायः भनेको चाहिँ अहिले मोतीबिन्दुहरू भइरहेको छ, कति कतिको मोतीबिन्दु भेटिरहेको छ। अनि अलिक कसैको चाहिँ अब त्यही हो, मोतीबिन्दु पनि भयो भनेको यो डिस्टेन्सको आँखाको पावरहरू त्यो विषयमा चेक गर्दैछ।
हुन्छ आमाहरू सबै राम्रो।
यसो औषधि पनि दिँदै हुनुहुन्छ?
हजुर, औषधि दिँदैछ हामी चाहिँ, हजुर निःशुल्क छ, निःशुल्क गरिरहेको छ।
औषधि पनि निःशुल्कै? हजुर।
अब आवश्यक पर्नेलाई दिइरहेको छ होइन।
हजुर। जस्तो कसैको अपरेसन गर्नुपर्ने भयो भने के?
अपरेसन गर्नु भने अब कस्तो छ भने हामीले चाहिँ
बिचमा केही दबाईहरू के लाउनु हुन्छ कि?
वृद्धहरूलाई चाहिँ विशेष हामीले सहुलियत दिएको छ होइन।
हजुर।
अनि त्यस्तो छैन।
मलहम जस्तो छ,
तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो सुरेश राई,
थोपारा मलहम
के हुनुहुन्छ तपाईँ यो खुशी हस्पिटलमा?
म डाइरेक्टर।
डाइरेक्टर।
दुख्छ? ल राख्नुहोस् त। नजिकको कतिको अप्ठ्यारो हुन्छ आमा? ल यो आँखाले मेरो यो कान हेर्नुहोस् ल। आँखा चिलाउने त्यस्तो केही हुन्छ? कहिले कहिले। माथि हेर्नु, अलि आँखा धुलो धुवाबाट जोगाउनुहोस् है आमा।
हजुर।
अलि आँखालाई धुलो धुवाबाट जोगाउनुहोस् ल।
हुन्छ।
तपाईँको टाढाको लागि चाहिँ त्यस्तो चस्माहरू लाउनु परेन आमा है।
हजुर।
टाढाको लागि राम्रो छ आँखा, नजिकको लागि चाहिँ अलिकति हल्का पहिला भन्दा अलिक मधुरो जस्तो भएको छ होला होइन?
हजुर।
हजुर, त्यो चाहिँ तपाईँलाई उमेरले गर्दा भएको हो, अरू त्यस्तो खासै समस्या छैन।
नमस्ते, म राजेन्द्र राई, किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई यायोक्खा सुनसरीको अध्यक्ष। र आज चाहिँ हामी साकेला सांस्कृतिक पार्क धरान सत्रमा यतापट्टि हाम्रो साकेला पुस्तकालय अध्ययन अनुसन्धान केन्द्र हुँदैछ र यतापट्टि पूर्वपट्टि चाहिँ हामीले आज आँखा शिविर, यो चाहिँ खुशी आँखा शिविर, खुशी आँखा अस्पताल धरान र किराँत राई यायोक्खाको संयुक्तमा सहयोगमा। र विशेष चाहिँ यहाँ के हो भन्दाखेरि यो साकेला सांस्कृतिक पार्कमा चाहिँ श्रमदानको लागि अब हरेक तरिकाले यहाँ आउनुहुने वरिपरिको समुदायहरूको अवस्था देखेर मैले चाहिँ कतिले हुन्छ मेरो त आँखै कमजोरी छ नानी भन्ने, कतिले होइन एकपल्ट आँखा चेक गर्नु पायो हुने भन्ने भएको हुनाले अनि मैले चाहिँ खुशी आँखा अस्पतालको साथीहरूसँग इन्टर टिमसँग सल्लाह गरेर आज चाहिँ लिएको यो निःशुल्क आँखा जाँच परीक्षण। र यो तपाईँको यहाँबाट गइसकेपछि अहिले हाम्रो चाहिँ के थियो भन्दाखेरि सल्लाह चाहिँ 65 वर्षभन्दा माथिकोलाई चाहिँ चस्मा पनि निःशुल्क दिने भन्ने भयो। तर अहिले त्यो चस्मा चाहिँ स्टक सकिएको र इन्डियाबाट पनि नआइसकेको हुनाले अब यहाँबाट जानुहुने उहाँहरूलाई महानुभावहरूलाई त्यो किसिमको हामी व्यवस्था पनि मिलाउने प्रयत्न गर्दैछौँ,
अहिले नभए पनि पछि भए पनि चस्मा चाहिँ दिने।
दिने भन्ने हामी प्रयत्न गर्दैछौँ। तर त्यो स्टक उताबाट आउनु पऱ्यो होइन, उताबाट आएन भने त के दिने, तर पनि त्यो किसिमको प्रयास चाहिँ गर्दैछौँ। अहिले लगभग लगभग हाम्रो 70जना जति लिइसक्नु भयो होला, अझै बाँकी छ होइन,